Hi guys, welcome back to my channel. भिडियोमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अनि आज पनि म चाहिँ तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आइसकेको छु। अनि हामी चाहिँ उठेर चिया नास्ता गरेर पनि हामी चाहिँ अब घाँसमा जान लागेको गाइजहरू। अनि देख्न सक्नुहुन्छ बहिनी चाहिँ यहाँ भाँडा मस्काउँदैछ खाना पकाउनुको लागि। अनि भाइ पर छ, अनि अर्को यहाँ कोठामा पसेछ। ओ छिटो निस्की घाँसमा जानु। अनि हामी चाहिँ अब घाँसमा जानुलाई देख्न सक्नुहुन्छ डोकोहरू, अनि यहाँनिर देख्न सक्नुहुन्छ। अनि अब हामी जानेछौँ गाइजहरू। घाँस काटेको आजको भ्लग हेर्नु होला कस्तो लाग्छ। घाम लागिसकेको छ गाइजहरू। छिटो गर। यिनीहरू चाहिँ घाँसमा जाने बेला नि के नक्कल पारेको। यो फुच्चे चाहिँ हेर्नु सक्नुहुन्छ हुनेवाला लाउरे, अनि यता हुनेवाला इन्जिनियर। अरे यता हेर्नु है एकचोटि हाई गरिदेऊ न, हाई गरिदेऊ न, इन्जिनियर जस्तो देखिन्छ नि।
यता गर्दा म इन्जिनियर त सक्छ त।
अनि हाम्रो चाहिँ घर बनाउँदैछ गाइजहरू, छानाहरू पनि एक पाटे छ, भइसकेको छैन। अनि हाम्रो चाहिँ हुँदैछ।
यता आउँदैछ त अनि।
तिमी यदि तपाईँहरूलाई भाँडा माझ्नु मान्छे चाहिएको छ भने यतानिर सम्पर्क गर्नुहोला गाइजहरू।
चाहियो भने हामीसँग अर्डर गर्नु होला।
अनि अब चाहिँ हामी घाँसमा जाँदैछौँ। घाँसमा जानु पनि यस्तो जुत्ताहरू लाउँछ गाइजहरू। हाम्रो भाइहरूको यस्तो छ कि नक्कल चाहिँ। यो मान्छेलाई तपाईँहरूले
अलिक टाइट हुन्छ रहेछ।
अनि टाइट भयो भने तिम्रो खुट्टा लामो छ। क्रस लाएर घाँसमा जानु लागेको छ गाइजहरू। यो फुच्चे चाहिँ जुत्ता लाएर हेर्नु। म्याउ म्याउ म्याउ। यो केटाहरू चाहिँ लास्टै अल्छी छ गाइजहरू। यसलाई यस्तोको बुढीहरू कस्तो गर्छ फेरि
मलाई दिँदैन कि
दुःख पाउँछ जस्तो लाग्छ। हेर्नु न, घाँसमा जाउँ भनेको कहिल्यैदेखि होइन, यिनीहरू चाहिँ घुलुङ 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 गरेको रहेछ गाइजहरू। के चाहिँ
आन्टीले त हराइदिएछ हौ
बिलेट? ए हामीले फालेको हामीलाई किन चाहिन्छ? त्यो डोको बोका त फुच्चीहरू। हामी तिनजना चाहिँ दुईवटा डोको बोकेर जाँदैछौँ गाइजहरू।
सुमन दाइ चाहिँ,
सुमन बचन तयार गर्दैछ।
सुमन दाइ ल ल रातभरि भिडियो हेर्नु अनि बिहान तातिनु ल।
हामी घाँस काट्दिनँ है। बिहान यो गर्नु घाँस नकाट्नु।
अनि हामी चाहिँ लागेको गाइजहरू। हाम्रो घाँस चाहिँ तर आधी घन्टामा हामी घाँस पुऱ्याउँछौँ, हेर्नु सक्नुहुन्छ।
पर तानेको हुन्छ नि।
केमा
अनि हामी चाहिँ घाँस काट्ने ठाउँमा पुग्न आँटेको है गाइजहरू। हाम्रो जङ्गल चाहिँ यस्तो छ।
यस्तो अलिक हुन्छ नि,
अनि हाम्रो गाउँहरू हेर्नु सक्नुहुन्छ गाइजहरू, कस्तो लाग्यो होला। हाम्रो घाँस काट्ने ठाउँ पनि ठुलो रानी जङ्गलमा आइसकेको छौँ गाइजहरू हामी। अब हामीले घाँस काटेको हेर्नु सक्नुहुन्छ। अनि हाम्रो चाहिँ जङ्गलहरू यस्तै छ गाइजहरू। मन परेमा लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छौँ। हाम्रो घाँस काट्ने ठाउँ यही हो, यहीँ काट्नुपर्ने छ।
यता हौ।
यो फुच्चे भाइ हेरौँ न, जानुपर्ने कहाँ भन्दै अल्मलिएको अल्मलिएको छ। ऊ यहाँ पर जाने। उफ उफ उफ, हेरौँ न अब कताबाट जाँदो रहेछ। उफ, एउटा फुच्चे पर पुगिसकेको छ, एउटा फुच्चे यहाँ छ। अनि म चाहिँ डन हो नि त। म डन चाहिँ कचिया पनि छैन, पन्जा पनि छैन, डोको पनि छैन। म चाहिँ भ्लग बनाउँदै आएको। यो फुच्चेहरू चाहिँ घाँस काट्ने हो, म चाहिँ हेर्ने हो। यस घाँस टन्नै छ नि गाइजहरू। हामी अल्छी गर्छौँ र पो त। यो भाइहरू चाहिँ जन्मेदेखि खासै घाँस काटेको छैन नि त,
होइन, हामी चाहिँ सिक्न आएको।
त्यही भएर पछि ससुराले दुःख पाउँछ भाइ भनेर मैले सिकाउनुलाई लिएको हो यो दुईवटा फुच्चेलाई नै। अलिक उनीहरूले चाहिँ पारा ल्याइदिएन है गाइजहरू। घाँस काट्नु एकदम मजा आउँछ नि त हाम्रोतिर चाहिँ। यतिखेर घाँस देख्न सक्नुहुन्छ, प्रशस्तै छ नि त। अनि
प्रशस्त भयो भने के गर्नु?
प्रशस्तै प्रशस्तै पोखिने गरेर।
के भयो भनेको पला माल चिन्दैन के हो?
घाँस काट्नेको स्टाइल चाहिँ आफ्नो आफ्नो छ है।
माल पाएको ठाउँमा भनेको
माल पाएर के तालै पाइँदैन।
त्यही त नि,
घाँसै काटी दिन बित्छ गाउँ घरमा भन्दै त्यो मात्र पार्टी
दुःख नै छ के गर्नु कर्ममा, घाँसै काटी दिन बित्छ गाउँ घरमा।
कर्ममा।
म चाहिँ घाँस काट्नु चाहिँ एकदम पर्फेक्ट छु नि त भनेर भन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ होला, तर म चाहिँ घाँस काट्नु लास्टै अल्छिने छु नि त। अनि म चाहिँ घाँस काट्नु त्यस्तो धेरै आउँदैन गाइसहरू। यस्तै छ मेरो गाउँले जिन्दगी। अब म हङकङ जान आँटेको छु, हङकङ गएपछि घाँस पनि काट्दिनँ होला सायद चाहिँ। लाल पच लाल पच। अनि गाइस हाम्रो चाहिँ भारी पुगेर नि घर जाँदैछौँ। म दुईजना भाइले चाहिँ घाँस बोक्दैछ, अनि म चाहिँ कचियाहरू, हँसियाहरू, चप्पलहरू, पन्जाहरू बोक्दैछु। गाह्रो छ गाउँले जिन्दगी, यस्तो भारी बोक्नुपर्छ, डेन्जर डेन्जर। झन् यो भाइको भारी डेन्जर छ। अनि गाइस हामी चाहिँ यस घाँसको भारी पनि लिएर आइसकेको छौँ। यस घाँस खाने जन्तु यस्तो छ, अनि यता पनि देख्न सक्नुहुन्छ। तल जा, तल तल तल। यस घाँस खाने जन्तुहरू यत्रो छ। अनि गर्मी भयो, म चाहिँ घाँस पनि बोकेको थिइनँ, तर पनि गर्मी भयो। अनि आजको भ्लग कस्तो लाग्यो होला गाइसहरू, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै टाटा बाई बाई। अनि गाइस हामी चाहिँ यस घाँसको भारी पनि लिएर आइसकेको छौँ। यस घाँस खाने जन्तु यस्तो छ, अनि यता पनि देख्न सक्नुहुन्छ। तल जा, तल तल तल। यस घाँस खाने जन्तुहरू यत्रो छ। अनि गर्मी भयो, म चाहिँ घाँस पनि बोकेको थिइनँ, तर पनि गर्मी भयो। अनि आजको भ्लग कस्तो लाग्यो होला गाइसहरू, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै टाटा बाई बाई।